सोध्नुहोस् है केही कुरा।
कहाँदेखिबाट आउनुभयो दाजुहरू?
फुलबारीदेखि।
फुलबारीदेखि? एकैछिन बस्नु। फुलबारी कति टाढा हो?
धेरै लाग्छ।
हो,
एक दिन लाग्छ। यहाँ त है, आज आयो फुलबारी।
फुलबारीबाट। यो तपाईँ अप्पर डोल्पामा पर्छ? अप्पर डोल्पामा। ए, कहाँसम्म पुग्न लाउनु भयो?
पहाड।
पहाड। पहाड अनि कहाँ? जुनै पहाड भन्नुहुन्छ? ए ल ल, नमस्ते नमस्ते। कति बजे हिँड्नुभएको बिहान?
6 बजीतिर।
6 बजीतिर। तपाईँ चाहिँ कति बजे हिँड्नुभएको?
सँगै।
हो। ए, म त यो कुराहरूको वर्णन गर्नै सक्ने अवस्थामा छैन, किनकि आजसम्म मैले आजको केही मिति, केही घन्टासम्म मैले जम्मा फोटोमा हेरेर यो चित्त बुझाउने, यो फोक्सुण्डो लेक आज मेरो आँखाले देख्न पाउँदाखेरि अत्यन्तै अत्यन्तै खुसीको सीमा छैन। यो निलो दह अनि यो पहाडहरूको बिचमा, अनि वेदर यो बर्खाको सिजन छ, सबैजना खेत रोप्ने कार्यक्रम चलिरहेको छ भने यहाँ भने यस्तो वेदर टन्टलापुर घाम लागिरहेको यो एउटा उजाड ठाउँमा म पुगेको छु। र नेचरले यति धेरै माया दिएको रहेछ कि कल्पना गर्न सक्दैन। साइडमा एउटा गुम्बा, यहाँको स्थानीयहरूले आफ्नो धर्म संस्कृति जोगाउन बनाएको गुम्बा देख्न पाउनु, अनि एउटा ठुलो दह, निलो आकाश हो कि ताल हो छुट्याउन नसक्ने अवस्थामा छु म।